एक्सक्लुसिभ आजका कुरा जान्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।
यतिखेर लाइभमा आएको छु। यो अत्यन्तै दुःखद लाइभ छ। यो चाहिँ हामी अहिले लम्कीचुवा नगरपालिकाको वडा नम्बर 8 देखि गरेका छौँ, जुन ठाउँमा एकजना महिलालाई 38 दिनदेखि छिमेकीले पिटेर उहाँको अहिलेसम्म होस आएको छैन। उहाँ चाहिँ बेहोसमै हुनुहुन्छ। 38 दिनसम्म न त उहाँको उपचार भएको छ, न त उहाँले चाहिँ उपचार गर्न सक्नुहुन्छ। उहाँको आर्थिक अवस्था, उहाँको घरको अवस्था एकदमै कमजोर छ। जुन छिमेकीले कुटपिट गर्नुभयो, जुन छिमेकीले उहाँलाई पिट्नुभयो, उहाँले पनि अहिलेसम्म केही पनि रिस्पोन्स गरेको देखिएको छैन एक दिनसम्म। एकदमै दुखित कुरा हो यो चाहिँ। सबैले जति सकिन्छ यसलाई सेयर गरिदिनु होला। म यसको बारेमा यो खासमा के भएको हो अनि म यो चाहिँ थोरै यहाँको बुवासँग, उहाँको बुवासँग बुझ्नेछु। तपाईँहरूले चाहिँ म अब बुवा यो के भएको घटना हो यो यसरी हजुरले भनिदिनुहोस् है। तपाईँको नाम?
मेरो नाम बुद्धराम।
बुद्धराम। यो बिचमा यो नेटवर्कले गर्दा अलिकति केही समस्या भएको छ। यो खासमा के भएको उहाँलाई हजुरले भनिदिनुहोस् है। यो उहाँलाई के भएको? तपाईँ चाहिँ उहाँको को पर्नुहुन्छ?
बुवा।
तपाईँ बुवा पर्नुहुन्छ होइन? उहाँलाई यसरी 38 दिनसम्म छिमेकीले एउटा कुटेको छ, छिमेकीले कुटेर 38 दिनसम्म यसरी घरमा राख्दा उहाँलाई चाहिँ एकदमै पाठेघरमा एकदमै समस्या भएको छ अनि उहाँको उपचार पनि अहिलेसम्म हुन सकेको छैन।
मेरो छोरी हो।
एकदमै दुःखद खबर हो होइन। यो चाहिँ हामीलाई योभन्दा अगाडि हामीलाई जानकारी पनि भएन, आज मात्र थाहा पाएर यहाँसम्म आएका छौँ। अनि 38 दिनसम्म तपाईँहरूले चाहिँ के गर्नुभयो त?
अब खेतमा बिजी थिएँ सर, अनि खेत सिद्ध्याएर तब छोरीको यहाँ आएँ।
हजुर हजुर
के हाल खबर छ, के भएछ, अलि सन्चो भयो कि भएन, त्यही भएर आएँ।
हजुर
आज भर्खरै पुगेँ।
हजुर। अनि यो यसरी 38 दिनसम्म कुट्न किन कुटियो अनि कुटिसकेभन्दा पछाडि यसरी 38 दिनसम्म उहाँहरूले चाहिँ किन उपचार गराइदिनु भएको छैन, यो बारेमा तपाईँहरूले के बुझ्नु भएको छ? के कुरा हुन्छ हजुरहरूको?
मेरो कुरा त सोचाइ त्यो परार सालको दिनमा त्यो अमिन ल्याएको थियो, यही मान्छे कुट्नेवाला मान्छे अमिन ल्याएको थियो जग्गाको बारेमा। अनि जग्गा।
जग्गाको बारेमा यसरी एउटा निर्दोष एउटा महिलालाई यसरी पिट्न पाउँछ। अनि तपाईँ यहाँनिर तपाईँ पनि हुनुहुन्छ, हजुर चाहिँ को उहाँको के पर्नुहुन्छ? अलि नजिक आउनुहोस् है।
मेरो बुहारी हो।
बुहारी हो। अनि बुहारीलाई चाहिँ यसरी छिमेकीले किन पिटेको होला त?
जग्गा जो हामी सिमाना भन्छौँ मेरो, त्यसबाट उनी साल साल दबाएको मेरो बुहारी भने कि अमिन आफ्ना ल्याए तब हिसाब हुन्छ। उसले आफ्नो जबरजस्ती गरे, मेरो उठाए। त्यसपछि मैले घोरी घोडाबाट, म घोरी घोडाको बाबा हुँ, उहाँबाट आउँदाखेरि छोराले बोलाए। म बुहारीसँग मैले भने बुहारी त्यसो के उसले आफ्ना मार्कण्डेले आफ्ना जम्मै परिवार घर परिवार बोलाए। बोलाएर चाहिँ छोरा एम बहादुर पिटे, लक्ष्मीले समाए।
हजुर हजुर
त्यसपछि मलाई पनि भने तेरो कन्ठी हो कि हड्डी हो भने
हो,
मैले भने जे होला तपाईँ त्यसो गर्नु पाइँदैन। मैले भने
यो ठिक छ होइन। यो विषय भन्दा अहिले त उहाँलाई चाहिँ अन्य कुराहरूभन्दा पनि यत्रो दिनसम्म त यो त एकदमै दुःख खबर, अहिलेसम्म मैले यस्तो सुनेको पनि छैन। 38 दिनसम्म पनि उपचार उहाँले चाहिँ नगराउँदा तपाईँहरू चाहिँ किन बसिरहनु भएको छ? तपाईँहरूले कसैलाई खबर गर्नुपर्छ, हामीमा यो खबर योभन्दा अगाडि पुर्याइदिनु पर्ने, उहाँको उपचार एकदमै आवश्यक छ। उहाँ त एकदमै छटपटिरहनु भएको छ, उपचार नभएर उहाँसँग पैसा पनि छैन, उहाँको घरको अवस्था पनि एकदमै कमजोर छ। नजिकै उहाँको बुवा हो, त्यो अर्को छेउमा बस्नुभएको उहाँ चाहिँ उहाँको ससुरा, यसै गरी यहाँनिर चाहिँ उहाँको श्रीमान हुनुहुन्छ। श्रीमानलाई बोल्न आउँदैन, उहाँ चाहिँ केही पनि बुझ्नुहुन्न। अनि उहाँको छोरा हो सानो चाहिँ अलिअलि बोल्नुहुन्छ है, उहाँले चाहिँ त्यो धेरै कुराहरू बुझ्नुहुन्न। तर उहाँ अहिलेको आवश्यक भनेको त उहाँको उपचारको लागि एकदमै आवश्यक छ। के भएको हजुरको श्रीमतीलाई चाहिँ?
मेरो श्रीमतीलाई एकदम पेटमा एकदम दुखी छ।
लाटोले हाने,
लाटोसँग हानेर एम बहादुरले हानेछ। अनि लक्ष्मीले एकदम बाल समातेर अनि उसले पनि पिटेको हो।
हजुर
अनि एम बहादुर पनि एमएम फाइटसँग हानेकै अनि पेटमा हानेको थियो, लाटोसँग हानेको छ।
हजुर।
यसरी पनि पूजा मैले चौक पनि हेर्दैन, चौकी पनि हेर्दैन, यहाँ पनि हेरेन।
चौकी पनि हेर्दैन।
अनि यो तपाईँहरूले चाहिँ उहाँको उपचारको लागि चाहिँ के भन्नुहुन्छ?
म पोरै पनि।
अनि कुन विषयमा कुटपिट गर्नुभएको थियो होइन, त्यो अहिले कुटपिट गर्ने विषय त एउटा आफ्नो ठाउँमा छ, अनि त्यो पछि हामी बसौँला, तपाईँ हामी बसेर सल्लाह गर्ने। तर अहिले उहाँको उपचारको एकदमै आवश्यकता छ नि त। यो विषयमा तपाईँले उहाँसँग भन्दाखेरि के भन्नुहुन्छ? मेरो श्रीमतीलाई उपचार गराइदिनु पर्यो, तपाईँले कुटिसकेभन्दा पछि भनेर त्यहाँ जानुभयो कि भएन?
उपचार
उहाँले चाहिँ के भन्नुहुन्छ अहिले?
उसले आइकन बोलाउनु ऊ आएन,
त्यसले आएन, त्यसले त्यो उहाँ बोलाउँदाखेरि त्यसले आउनु आउँदैन यहाँ।
उसले मतलबै नराखेको।
के मतलब?
तपाईँले बोल्नुहुन्छ। अनि तपाईँलाई चाहिँ कसरी कुटपिट गरिएको थियो अनि किन अहिलेसम्म 38 दिनसम्म तपाईँलाई कस्तो कस्तो पीडा भइरहेको छ होइन, अनि यस्तो चाहिँ किन गरिएको, अलिकति केही बोल्न सकिन्छ भने बोल्नु होला है।
म बोल्छु।
भन्नुहोस् त।
मेरो श्रीमानले उनीहरू चारजना थिए।
हजुर
उनीहरू चारजना थिए।
हजुर
अनि उसको आमा बुवा मेरो श्रीमानलाई समाते।
हजुर,
मेरो श्रीमानलाई समाते। अनि उसको छोरी मलाई समाटेर यो भुट्ला पक्रेर खेतमा घिसिआए।
बाँधे
अनि उसको भाइले मलाई लाटै लाट पेटमा हाने। अनि कुम्मरमा पनि यो ढाडमा पनि धेरै मारेको।
त्यसरी कुटपिट गर्नु हजुरलाई है?
धेरै धेरै मार्यो, मुखमा सबै बकोट्यो। अनि बादुलले गालै गालैमा तमाचाले धेरै मारेको।
हजुर,
अनि पेटमा लाटै लाटै मार्यो। अनि घाँटी पक्रे, त्यो घाँटी दाबेर बेहोस गराएको।
अनि
अनि बेहोस गरायो। अनि बेहोस गराएर अनि मलाई धेरै खुट्टामा पनि मार्यो, खुट्टामा पानी मार्यो। अनि हात समाटेर कहिले उता गराइदिने, कहिले उता गराइदिने।
हजुर
अनि मलाई खुट्टा पक्रेर धेरै घिस्याउने, खेतमा धेरै घिस्याउने नै लाटै लाट पेटमा मार्यो, छातीमा मार्यो, यो ढाड हुन्छ ढाडमा मार्यो।
हजुर,
अनि घाँटी समाट्यो, घाँटी समाटेर बेहोस गरायो। अनि मेरो ससुरले हात जोड्यो, हजुर मेरो बुहारीलाई नमार, नमार, मेरो बुहारीलाई यसरी नमार, चाहेपछि हाम्रो सबै जग्गा तपाईँहरू लगिहाल, घर कुरे सबै तपाईँहरू लगिहाल, मेरो बुहारीलाई नमार। म त बेहोस थिएँ। मेरो ससुरले हात जोड्यो, बिन्ती गर्यो। अनि म बेहोस हुँदा बित्तिकै नै उसले फाउरो लिएर बहादुरले आफ्नो दिदीलाई भन्यो,
अरूले पनि हाने पेटमा
तपाईँलाई फरुवाले पनि हान्यो होइन?
मुन्टामा
कतिजनाले पिट्नुभयो तपाईँहरूलाई? तपाईँलाई चाहिँ कतिजना लागेर पिटेछ उहाँहरू चाहिँ?
दुईजना,
दुईजना पिटे। अनि दुईजना पिट्ने चाहिँ को को परेछन्?
उसको दिदी समात्यो। अनि बहादुरले थारूले मेरो घाँटी समात्यो।
हजुर
अनि लाटै लाट पेटमा मार्यो,
केटोले।
हजुर।
पेटमा मार्यो लाटै लाट। अनि छातीमा पनि मार्यो। अनि
अनि यो तपाईँलाई चाहिँ अहिले कस्तो भइरहेको छ? एकदमै उपचार भएको छैन, एकदमै अप्ठ्यारो भएको होला होइन? अनि तपाईँले चाहिँ त्यहाँ योभन्दा अगाडि चाहिँ त्यसभन्दा पछि उहाँहरूले चाहिँ तपाईँलाई यहाँ आएर एकचोटि हेरिदिनु भयो कि भएन?
मलाई बोक्सी पनि भन्यो,
नै उसले आएन।
हजुर, तपाईँलाई कुट्नुभयो, पिट्नुभयो, यत्रो गर्नुभयो होइन? यति 38 दिनसम्म उहाँलाई चाहिँ एउटा छिमेकीले एउटा सानो जग्गाको विषयमा यसरी एउटा निर्दोष एउटा महिलामाथि एउटा सानो भर्खरकै हुनुहुन्छ, मैले हेर्दाखेरि पनि उहाँलाई चाहिँ यसरी कुटपिट गरिएको छ।
मलाई बोक्सी गाली पनि धेरै गर्यो।
कुटपिट गर्नु आफ्नो ठाउँमा चाहिँ, कुटपिट गरिसकेभन्दा पछि उहाँको जुन उपचार हुनुपर्ने हो, उहाँले चाहिँ एउटा यहाँसम्म आएर बसेर 38 दिनसम्म उहाँ चाहिँ एक आपसमा यहाँ आइदिनु भएको छैन, उहाँलाई भेट्न आउनुभएको छैन, कम्तीमा पनि यहाँ आएर बस्नुपर्ने, उहाँको के कस्तो अवस्था छ भनेर बुझ्नुपर्ने हो। उहाँलाई अहिलेसम्म होस आएको छैन होइन, उहाँ चाहिँ यसरी रुँदै हुनुहुन्छ। कृपया यो लाइभ जतिले हेर्दै हुनुहुन्छ तपाईँहरू सबैको यसलाई चाहिँ सेयर गरिदिनु होला, तपाईँले यसलाई चाहिँ सेयर गरिदिनु होला, सबैमा पुर्याइदिनु होला।
पाउरा लिएर सबै पनि आएको थियो, पाउरा लिएर।
उहाँलाई चाहिँ थोरै पनि सहयोग भयो भने चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म यसै गरी यहाँ यसको बारेमा अलिकति केही बढी जानकारी हुनुभएको हाम्रो दाई हुनुहुन्छ, अग्रज दाई, म उहाँसँग यसको बारेमा कुरा गर्नेछु।
हातमा पनि लाटै लाट मारेको।
दाई, हजुरको नामसहित हजुर यो घटनाको एकदमै अलिकति।
भएको खासमा हजुर चाहिँ?
एक्चुअली मेरो नाम हाम्रो कुनै
हजुर हजुर।
त्यसपछि हामीले खबर पाएँ होइन।
हजुर।